सधैँ जस्तो आज पनि 5:30 बजेको भिडियो अन्तर्गत केही सामान्य ज्ञान लिएर उपस्थित भएको छु। तपाईहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ यही कार्तिक 3 गतेदेखि लोकसेवा आयोग अन्तर्गत नेपाल ब्याङ्क लिमिटेडको भ्याकेन्सी जुन भएको थियो त्यसको अनलाइन क्लास हुन गइरहेको छ। अनलाइन क्लास अर्थात् अनलाइन लाइभ क्लास हुन्छ। तपाईले लाइभ क्लासको भिडियो पछि पनि हेर्न सक्नुहुनेछ। लाइभ क्लास गर्नुको एक मात्र फाइदा यो हुन्छ कि तपाई घरै बसी बसी क्लासको मजा लिन पाउनुहुन्छ। रेकर्डेड भिडियोमा मोनोटोनस नभई तपाईलाई हरेक दिन नयाँ लाइभ क्लास हेर्ने मौका पाउनका लागि स्मार्ट जीके सब्स्क्राइब गरी आफ्नो एडमिसन गराई क्लास लिन नभुल्नुहोला। पहिलो क्वेसन अन्तर्गत रहेको छ, त्रिपुरा सुन्दरी नगरपालिका नाम गरेको स्थानीय तह कहाँ कहाँ पर्दछ? कुन कुन ठाउँमा त्रिपुरा सुन्दरी नगरपालिका नाम गरेको स्थानीय तह पर्दछ भन्दा डोल्पामा, धादिङमा र सिन्धुपाल्चोकमा, तीनवटा ठाउँमा चाहिँ त्रिपुरा सुन्दरी नगरपालिका पर्दछन्। तीनवटा जिल्लामा त्रिपुरा सुन्दरी नगरपालिकाहरू रहेका छन्। रक्सौल अमलेखगञ्ज पेट्रोल पाइपलाइनको लम्बाइ कति रहेको छ? 41 किलोमिटर, 39 किलोमिटर नेपालमा र 2 किलोमिटर भारतमा रहेको छ। काठमाडौँ महानगरपालिकाको र स्पेनको मेड्रिड सहरबीच भगिनी सम्बन्ध कायम कहिले भएको थियो? सन् 2018 फेब्रुअरी 26 मा भएको थियो। रुद्राक्ष जोन कहाँ पर्दछ? 5 थर। नेपाल सरकारले विराटनगर र वीरगञ्जलाई महानगरपालिका कहिले घोषणा गरेको थियो? विक्रम सम्वत 2074 साल ज्येष्ठ महिनाको 17 गते। रत्न मन्दिर दरबार र हिमागृह कहाँ पर्दछ? कास्कीको पोखरामा। काठमाडौँ उपत्यका भन्दा पुरानो सभ्यताको उत्तम थलो लेम्बा टी द्रङ सभ्यता कहाँ पर्दछ? ललितपुरको लेले उपत्यकामा। लोप उन्मुख अवस्थामा रहेको हिमाली जटायु गिद्ध कहाँ पाइन्छ? म्याग्दी। 2.4 किलोमिटर रहेको चन्दागिरी केबल कारको औपचारिक सुरुवात कहिलेबाट भएको थियो? विक्रम सम्वत 2073 मङ्सिर 30 गतेदेखि। 60 मेगावाटको माथिल्लो त्रिशुली 3A परियोजना कुन देशको सहयोगमा निर्माण सुरु भएको छ भन्दा चीन। सिमसार क्षेत्रमा पानीको गहराई कति हुँदछ? 6 मिटरसम्म। रारा ताललाई कहिले महेन्द्र ताल नामाकरण गरिएको थियो? विक्रम सम्वत 2020 चैत्र 13 गते। भण्डारादेखि चुनियाधारा मलेखुसम्म 62 किलोमिटर लम्बाइ भएको सडकको नाम के हो? चेपाङ मार्ग। पर्सा वन्यजन्तु आरक्ष निकुञ्जमा परिणत कहिले भयो? विक्रम सम्वत 2074 साल 2 महिना 20 गते। यो निकुञ्ज बारा, पर्सा र मकवानपुर जिल्लामा फैलिएको छ र यसको क्षेत्रफल हेर्दा 627.4 वर्ग किलोमिटर भएको यस निकुञ्ज वन्यजन्तु आरक्षको रूपमा भने विक्रम सम्वत 2040 सालमा स्थापना गरिएको थियो। क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? प्रदेश नम्बर 2। नेपालको कुल क्षेत्रफलमा कति वर्ग माइल रहेको छ भन्दा 56,827 वर्ग माइल। नेपालको सिमाना भारतमा कतिवटा प्रान्तसँग जोडिएको छ भन्दा 5वटा।
मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? महानन्दा। मैले कतै हिजो अस्तिकै कुरा हो सुनेको थिएँ कि लोकसेवा गर्नका लागि अथवा लोकसेवा पास गर्नका लागि कक्षा लिनु अनिवार्य जस्तै छ भनेर। त्यो कुरा चाहिँ सरासर गलत छ। जसुकैले पनि एकपटक क्लास लिनुहोस् भन्दैछन् भने तपाईले सोच्नुभयो होला उहाँको केही म्युचुअल बेनिफिट छ, त्यसैले एकपटक क्लास लिनै पर्छ भनेर भनिरहेका छन्। लोकसेवा पास गर्ने कुनै ट्रिक हुँदैन, लोकसेवा पास गर्ने कुनै इन्स्टिच्युट हुँदैन जहाँ पढेर स्टुडेन्ट पास गर्छन्। ती सबै प्र्याक्टिस हो, तपाई जाने हो, तपाईलाई त्यहाँ पढाउने शिक्षकले केही ज्ञान दिनुहुन्छ, आफूले जानेका केही कुरा। कुनै पनि एकजना व्यक्तिले सम्पूर्ण किताब पढ्न सक्दैन, जानेका हुँदैनन्, आफूले जानेका कुरा बुझाइदिने हो। त्यही भएर इन्स्टिच्युट गएर पढ्नै पर्छ भन्ने छैन। तपाईलाई पढ्न मन लागिरहेको छैन र रेगुलर वेमा बेस्ड भएर पढ्न चाहनुहुन्छ, बाटो हेर्न चाहनुहुन्छ कसरी तयारी गर्ने भने बल्ल बल्ल जानुहोला इन्स्टिच्युट अथवा हाम्रोमा पनि आउनुहोला पढ्न लागि। होइन, तपाई घरै बसेर मजाले पढ्न सक्ने क्यापेबल स्टुडेन्ट हुनुहुन्छ, तपाईलाई पढ्न मन लाग्छ, तपाईसँग डकुमेन्ट छ भने घरमा बसेर पनि नाम निकाल्नुहोला। र यदि तपाई डाटा कलेक्सन गर्न जानुभयो भने इन्स्टिच्युटमा पढेर नाम निकाल्ने भन्दा घरै बसी बसी तयारी गर्ने मान्छे बढी नाम निकालेको प्रमाणसहित तपाईले पाउनुहुनेछ। लोकसेवाको कुनै ट्रिक हुँदैन, कुनै ठाउँ हुँदैन जहाँबाट लोकसेवा पास गर्न सकिन्छ। लोकसेवा पास गर्नका लागि एक मात्र सूत्र हो, तपाईले भएको सिलेबसमा बसेर अध्ययनलाई राम्रो बनाउनु पर्दछ। फुङ्चु कुन नदीको अर्को नाम हो भन्दा अरुण। गंगा स्वरूपाको नामले चिनिने नेपालको नदी कुन हो? काली गण्डकी। वैष्णवी स्वरूपाको नामले चिनिने नदी कुन हो? सेती नदी। लिखु नदीलाई अर्को के नामले चिनिन्छ? वरुवा। नेपालको सबैभन्दा ठुलो ताल रारा तालको लम्बाइ 8 किलोमिटर, चौडाइ 1.5 किलोमिटर छ भने यसको गहिराई 167 मिटर रहेको छ। नेपालका तालहरू कति प्रकारका छन् भन्दा 3 प्रकारका, हिमाली ताल, पर्वतीय ताल र मैदानी ताल। फोक्सुन्डो तालको लम्बाइ 4.8 किलोमिटर छ भने चौडाइ 1.6 किलोमिटर। फोक्सुन्डो तालको आकार वाई आकारको रहेको छ। सोधिरह हुन्छ लोकसेवामा वाई आकारको ताल कुन हो भन्दा फोक्सुन्डो। तिलिचो तालको लम्बाइ 4 किलोमिटर र चौडाइ 1.2 किलोमिटर छ भने गहिराई 200 मिटर रहेको उक्त ताल समुद्री सतहबाट 4919 मिटरमा रहेको छ। एक दिनमा विभिन्न रङको देखिने झिलामिला ताल कहाँ रहेको छ? कञ्चनपुरमा। छोरोल्पा हिमताल दोलखा जिल्लामा पर्दछ भने कति उचाइमा अवस्थित छ? 4580 मिटर। सुलीगढ झरना समुद्र सतहबाट कति मिटर उचाइमा रहेको छ? 3613। नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पासा कुन जिल्लामा पर्दछ? मनाङ। नौका विहार कहाँ पर्दछ? लुम्बिनी। गण्डकी प्रदेशलाई पहिलो के नामले चिनिन्थ्यो पहिला भन्दा मगरात। नेपालको कुन सहरको पुरानो नाम मणिगल हो? पाटन। भिक्षाखोरी कुन ठाउँको पुरानो नाम हो? अमलेखगञ्ज। वान पिलर ब्रिज भन्नाले कुन नदीमा निर्मित पुललाई जनाउँछ? कर्णाली नदीको पुल। सुर्खेत जिल्लाको पुरानो नाउँ के हो? दोभान चौर।
यदि तपाईले सोच्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ र जीके एकदम गाह्रो लागिरहेको छ, सम्झिराख्नु भएको छैन, ट्रिक खोज्दै हुनुहुन्छ, कुन चाहिँ सरले पढाइदियो भने तपाईले सबै जीके आउँछ भन्ने सोच्दै हुनुहुन्छ भने त्यो तपाईको मार्ग गलत हो। त्यो भन्नाले के बुझिन्छ भन्दा रत्न पार्क जानका लागि तपाईले धुलीखेलको बस समात्नु हो। त्यसको अर्थ तपाईलाई जीके आउँदैन, मजाले अध्ययन गर्ने, सम्झिनुहुन्न, पटक पटक सोच्ने, पटक पटक पढ्ने, त्यही एउटा माध्यम हो। त्यही माध्यमले मात्र तपाईले सिक्न सक्नुहुनेछ र त्यस माध्यम अन्तर्गतको यो एउटा स्मरण गर्नका लागि जुन वाचन गरिएको हुन्छ सामान्य ज्ञान, त्यसले पनि केही हदसम्म तपाईलाई सजिलो बनाउँछ, तपाईको खाली रहेको समयलाई सदुपयोग गर्न सकिन्छ। त्यही भएर स्मार्ट जीकेले हरेक दिन वर्षौंदेखि ल्याइरहेको 5:30 बजेको भिडियो सुन्न चाहिँ नभुल्नुहोला। अनलाइन क्लास पेड रूपमा लिन चाहनुहुन्छ, तपाईसँग पैसा पर्याप्त रूपमा छ र तपाई गर्न इच्छुक हुनुहुन्छ भने अनलाइन क्लास पनि लिन सक्नुहुन्छ। नभए म अभाइलेबल छु तपाईहरूको तयारी गराउनका लागि। केही जानकारी छ भने मेरो फेसबुक पेज रहेको छ मनोहर झा, त्यसमा तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। निशुल्क रूपमा म तपाईहरूको तयारीलाई झन मजबुत बनाउनका लागि उपस्थित भइरहेको हुन्छु। भूत पोखरी कहाँ रहेको छ? रूपन्देही। सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला कुन ठाउँमा छ? दाङ देउखुरी उपत्यका 12 माइलको रहेको छ। अर्निको हिमाल कुन जिल्लामा पर्दछ? डोल्पा। ठुलो भेरी र सानो भेरी मिल्ने बिन्दुलाई के भनिन्छ? रिम्ना घाट। मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? सखुवा सभा। सखुवा सभामा मैले एकपटक पढाउनका लागि सम्झेको थिएँ, भन्ज्याङहरू रहेका छन्। कस्ता? पोपटी, उम्बक भन्ज्याङ, भाटबटेनी, छिरनचोबा। सम्झिने, याद गर्ने। सखुवा सभा आउने बित्तिकै के हो त सखुवा सभाको बारेमा धेरैभन्दा धेरै कुरा याद गर्न खोज्ने, त्यही मात्र एउटा तरिका हो सामान्य ज्ञान सम्झिनका लागि। महाकाली नदी पारी रहेका नेपालका गाउँपालिकाहरूको नाम के हो र उक्त गाउँपालिका कुन कुन जिल्लामा पर्दछन्? चाँदनी र दोधारा दुवै कञ्चनपुरमा पर्दछन्। दुईजना मेरा विद्यार्थी पनि थिए जसलाई मैले चिन्छु, उहाँ दोधारा र चाँदनीको हुनुहुन्थ्यो, दुईजना दुई ठाउँ। सुन्दै हुनुहुन्छ भने तपाईहरूलाई सम्झना छ र पढ्नुहोस्, धेरै भइसक्यो, नाम निस्किएको छैन, नआत्तिनुहोस्। हरेक मान्छेको एक दिन समय आउँछ, तपाईँको पनि अवश्य आउनेछ। मेरो शुभकामना आजै, तर त्यसको लागि तपाईँले पढ्नु पर्ने चाहिँ बाध्यता रहेको छ। नपढिकन तपाईँको समय आउनेवाला छैन। इन्स्टिच्युट पढ्दैमा, अनलाइन क्लास गर्दैमा, युट्युब सुन्दैमा, कमेन्ट गर्दैमा, रिप्लाई पाउँदैमा, मेसेज गर्दैमा नाउँ निस्किँदैन, पढेर मात्र नाउँ निस्किनेवाला छ। नेपालको पहिलो जलविद्युत आयोजनाको नाम, उत्पादन क्षमता र सञ्चालन भएको वर्ष उल्लेख गर्नुहोस् भन्दा फर्पिङ जलविद्युत आयोजना 500 किलोवाट विक्रम सम्वत 1968मा स्थापना अथवा सञ्चालन। नेपालमा दक्षिणबाट उत्तरतिर बग्ने नदी कुन हो र यो कुन जिल्लामा पर्दछ? कर्मनासा ललितपुरमा पर्दछ। अरू सबै उत्तरदेखि दक्षिणतिर बग्दछ भने कर्मनासा दक्षिणबाट उत्तरतिर बग्दछ। नेपालमा पर्ने 8000 मिटर माथिका हिमालहरूमध्ये सबैभन्दा कम उचाइमा रहेको हिमाल कुन हो? अन्नपूर्ण प्रथम, 8091 मिटर। उत्तरमा हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला धादिङ। नेपालको सबैभन्दा होचो हिम रेखा भएको ठाउँ गोर्खाको रूपीनाला 4500 मिटर उचाइमा। मितेरी पुल र मितेरी भन्ज्याङले कुन दुई देशलाई जोड्दछ? मितेरी पुलले नेपाल र चीनलाई जोड्दछ भने मितेरी भन्ज्याङले चीन र भियतनामलाई जोड्दछ। एकै नामले दुईतिर बग्ने नेपालको नदी राप्ती र सेती हो। सप्तकोशी बिहारको कुन ठाउँमा पुगेपछि गङ्गामा मिल्दछ भन्दा कर्सेलामा पुगेपछि। नेपालमा अभ्रक जस अर्थात् मिका पाइने जिल्लाहरू नुवाकोट, सिन्धुपाल्चोक, डोटी, बझाङ, धादिङ र अछाम हो। काठमाडौँ उपत्यकामा रहेको सबैभन्दा अग्लो पहाड र सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? सबैभन्दा अग्लो पहाड फुलचोकी डाँडा र सबैभन्दा नजिक पर्ने हिमाल जुगल हिमाल हो। आजको लागि मैले यति प्रश्न राखेको थिएँ। केही कुरा बुझ्न चाहनुहुन्छ भने मेरो फेसबुक पेज मनोहर झा फो युमा गएर सोध्न सक्नुहुनेछ। सुनिदिनुहुन्छ, धैर्य रूपमा हेरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, लाइक सब्सक्राइब कमेन्ट गरिदिनुहुन्छ। धेरै धेरै धन्यवाद। हरेक दिन भिडियो लिएर आउने नै छौँ। आज अब केही छिनपछि आउने गोरखापत्रको ज्ञान सागर पनि प्रस्तुत गर्ने नै छौँ। हस्त, धन्यवाद।